नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरु सञ्चारमा हुनुहुन्छ होला। कोरोना भाइरस बढिरहेको छ जुनसुकै देशमा पनि, तपाईहरु सतर्क रहनुहोला। मास्क लगाउन नभुल्नुहोला। तपाईहरु जुनसुकै ठाउँमा भए पनि, जुनसुकै देशमा भए पनि तपाईले मास्क लगाउन चाहिँ नभुल्नुहोला, किनभने मास्कले पनि धेरै सेभ हुन्छ। भ्याक्सिन लगाउन पनि नभुल्नुहोला, भ्याक्सिन अनिवार्य लगाउनु पर्ने हुन्छ। साउदीमा रहने साथीहरूको लागि मैले भ्याक्सिनको बारेमा अनिवार्य भिडियो बनाएको छु। भ्याक्सिनको लागि मैले भिडियो बनाएर तपाईलाई जानकारी गराएको छु र तपाईले भ्याक्सिन अनिवार्य लगाउनुहोला। र यसै विषयमा कुरा गर्ने तपाईहरु समक्ष आज भ्याक्सिनको बारेमा नेपालमा जोन्सन एन्ड जोन्सन खोप लगाएर आउने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उसको बारेमा पनि कुरा गर्नेछु कि जसले भ्याक्सिन लगाएर आएको छ नेपालदेखि। र नेपालमा जोन्सन एन्ड जोन्सन खोप लगाएर आएको साथीहरूले अब यहाँ पछि कसरी लगाउन सक्छ, साउदी अरबमा बुस्टर डोज कसरी लगाउन सकिन्छ भनेर यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु आज। र कति महिनामा तपाईँले लगाउनुपर्छ। र आज प्रेस मिट भएको थियो स्वास्थ्य मन्त्रालयको, र यसमा के के जानकारी गराएको छ, के के भनेको छ, यो विषय बारेमा तपाईँलाई म आज जानकारी गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने तपाईँलाई यसको बारेमा पुरै जानकारी होस् कि जो साथीहरू नेपालदेखि साउदी अरब आउँदैछ जोन्सन एन्ड जोन्सन खोप लगाएर। र आज म तपाईँलाई धेरै विषय बारेमा कुरा गर्नेछु। साउदी अरबमा हुनुहुन्छ भने पनि तपाईँले यो भिडियो हेर्ने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म तपाईँलाई यस्तै विषयमा जानकारी गराउनेछु, तपाईँहरूको लागि धेरै काम लाग्ने छ यो विषय। साथीहरू, तपाईँहरू नेपालदेखि जोन्सन एन्ड जोन्सन खोप लगाएर आउनु भएको छ साउदी अरब भने तपाईँले साउदी अरबमा 4 महिना बितेको छ भने तपाईँले बुस्टर डोज लगाउनु पर्ने हुन्छ अनिवार्य रूपमा। म तपाईँलाई यहाँ यो एउटा कल नम्बर पनि दिन्छु, तपाईँले यसमा कल पनि गरेर बुझ्न सक्नुहुन्छ 937। र यहाँ वाट्सएप छ, तपाईँले यहाँ वाट्सएपमा पनि इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा पनि तपाईँले सोध्न सक्नुहुन्छ र कसैलाई अरबीमा लेखेर यसको बारेमा जानकारी पनि गराउन सक्नुहुन्छ तपाईँहरूले। र तपाईँले 4 महिना बितेको छ भने तपाईँको जोन्सन एन्ड जोन्सन खोप लगाएको तपाईँले अब साउदी अरबमा लगाउनै पर्ने हुन्छ बुस्टर डोज, यो अनिवार्य गरिदिएको छ। र मलाई धेरै साथीहरूले सोधेको थियो कि हामीले नेपालदेखि जोन्सन एन्ड जोन्सन खोप लगाएर आएको थियो कि अब साउदी अरबमा पनि हामीले बुस्टर डोज यानि कि त्यो तेस्रो डोज भ्याक्सिन लगाउनु पर्ने हो, तेस्रो डोज भ्याक्सिन लगाउनु पर्ने हो भनेर मैले तपाईँलाई यसको बारेमा जानकारी गराउनु पर्दा तपाईँको 4 महिना बितेको छ भने तपाईँले यो लगाउनु पर्ने हुन्छ। तपाईँको तोकलामा सो गरेको छैन, तपाईँलाई कुनै समस्या आएको छ भने 937 मा तपाईँले कल गरेर सोध्नुहोला, बुझ्नुहोला। तपाईँले वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 937 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ 3वटा अप्सन दिएको छ, तपाईँलाई दुईवटा अप्सन मेन तपाईँलाई काम लाग्ने अप्सन चाहिँ वाट्सएप र डाइरेक्ट कल गर्ने हो। तपाईँले यो दुईवटा अप्सनमा तपाईँले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ कि तपाईँको तोकलमा किन सो गरेको छैन। र तपाईँले आफन्त कोही तपाईँको चिनेको मान्छे छ र तपाईँले भ्याक्सिन सेन्टरमा भने तपाईँले त्यहाँ गएर भ्याक्सिन सेन्टरमा त्यतिकै भ्याक्सिन पनि लगाउन सक्नुहुन्छ र तपाईँको एकामा नम्बरदेखि तपाईँको त्यसरी सो पनि हुनेछ। साथीहरू, तपाईँले भ्याक्सिन लगाउन पर्ने हुन्छ। एउटा खुसी खबर के छ भने साथीहरू, तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने आज जो साथीहरू चाहिँ दमाम इन्टरनेसनल एयरपोर्टबाट नेपाल जाँदैछ उहाँहरूले चाहिँ अब एयरपोर्टभित्र नै तेस्रो डोज भ्याक्सिन लगाउन पाउने भएको छ। दोस्रो फ्लाइटमा गएर तपाईँहरूले यो जानकारी म तपाईँलाई गराउन चाहन्छु। मैले केही दिन अगाडि भिडियो बनाएको थिएँ तपाईँहरूलाई। र साउदी अरबको कुनै पनि ठाउँमा छैन, दमाम बाहेक जिद्दामा र रियादमा छैन, यो सुविधा दिएको छैन अहिले। जो नेपाल जाँदैछ हाम्रो साथीहरू, दमामदेखि नै धेरै साथीहरू नेपाल जान्छ इन्टरनेसनल एयरपोर्ट, त्यहाँदेखि तपाईँहरूले बुस्टर डोज लगाएर नेपाल जान सक्नुहुन्छ तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने। त्यसको लागि तपाईँले के के प्रोसेस गर्नुपर्ने हुन्छ, तपाईँले एयरलाइन्ससँग पनि कुरा गर्नुपर्ने हुन्छ, यसको लागि एयरलाइन्ससँग पनि कुरा गर्नुहोस्। स्वास्थ्य मन्त्रालयको आज प्रेस मिट भएको थियो। प्रेस मिटमा के के कुरा भएको थियो म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले स्क्रिनसटमा हेर्नुहुन्छ कोरोना भाइरस साउदी अरबमा कति केस बढेको छ। आज 1024 जनामा कोरोना सङ्क्रमण भेटेको छ भने एकजना डेथ भएको छ। यो जानकारी म तपाईँलाई गराउन चाहन्छु। आजको प्रेस मिटमा के कुरा भएको थियो भने हामीले कम्मामा लगाउन नभुल्नु होला साथीहरू, कम्मामा लगाउनै पर्छ जरुरी रूपमा, किनभने तपाईँले एकचोटि कम्मामा फाइन लगाएको छ भने तपाईँलाई 1000 रियाल लाग्न सक्छ, पहिले लागेको छ भने दोस्रोचोटि या तेस्रोचोटि तपाईँलाई लाग्यो भने साउदी अरबमा 1 लाख रियालसम्म मास्कको फाइन तपाईँलाई लाग्न सक्छ। मोबाइलमा मेसेज आएपछि सक्यो, किनभने डिजिटल सिस्टम छ, तपाईँको मोबाइलमा आइसकेपछि तपाईँको इकामा नम्बरमा तपाईँलाई फाइन लाग्नेछ। त्यो समस्या तपाईँलाई नपरोस् भनेर मैले यसको बारेमा जानकारी गराइसकेँ। मास्क अनिवार्य रूपमा लगाउनु, भिडभाडमा नजानु होला, जम्मा भएर नबस्नु होला तपाईँहरू। अर्को विषय साथीहरू, मैले तपाईँलाई हिजो भिडियोमा पनि जानकारी गराएको थियो, तपाईँले अब डिजिटल सिस्टममा कन्ट्याक्ट गर्नुपर्छ भने मतलब के हो भने तपाईँको अनलाइन सिस्टममा कन्ट्याक्ट हुन्छ, तपाईँलाई तपाईँको कम्पनीले अनलाइन मार्फत कन्ट्याक्ट सेन्ड गर्छ, तपाईँले त्यो कन्ट्याक्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले आफ्नो सेलेरी पनि हेर्न सक्नुहुन्छ, तपाईँको सेलेरी कति छ के छ भनेर, तपाईँ कति सालसम्मको तपाईँको त्यो कम्पनीमा कन्ट्याक्ट हुन्छ। यो फाइदा छ तपाईँलाई कि तपाईँले अनलाइन कन्ट्याक्ट भयो भने तपाईँलाई हुने फाइदा चाहिँ यो हो, तपाईँले क्युआमा गएर आफ्नो कन्ट्याक्ट हेर्न सक्नुहुन्छ, तपाईँको सेलेरी कति छ, तपाईँको कम्पनीसँग कन्ट्याक्ट कति सालसम्म छ, यो सबै तपाईँले क्युआको माध्यमबाट हेर्न सक्नुहुन्छ। यही नै हो डिजिटल अनलाइन कन्ट्याक्ट भनेको साथीहरू। किनकि तपाईँले पेपरमा साइन गरेको हुँदैन, अब पेपरमा साइन जो जो कम्पनीले गरेको छ त्यो रद्द हुनेछ, त्यो काम लाग्ने छैन। र तपाईँले अब पेपर साइन कम्पनीसँग गरेको छ भने फेरि पनि तपाईँलाई कम्पनीले अनलाइन कन्ट्याक्ट गराउन लगाउँछ। यसको मतलब कि तपाईँलाई क्युआको माध्यमबाट कम्पनीले कन्ट्याक्ट सेन्ड गर्छ, त्यो कन्ट्याक्ट तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट गर्नुभन्दा अगाडि तपाईँले आफ्नो कम्पनीको कति सेलेरी छ, के छ, तपाईँले कम्पनीले सेलेरी घटाएर दिएको छ कि बढाएर दिएको छ कि, त्यो अनुसार बुझेर पनि तपाईँले आफ्नो कन्ट्याक्ट एक्सेप्ट गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो काम लाग्न सक्छ। आफ्नो सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने यस्तै खालको जानकारी भिडियो लिएर म तपाईँ समक्ष आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल।